के भन्नु र खै, अब यो देशमा अब जेठो छोरोले सरकार चलाइरहेको छ, गृहमन्त्री भइरहेको छ।
तपाईँ धेरै हावा हुनुभयो अरे कि मन्त्रीज्यू, त्यस्तै भन्नुहुन्छ नि।
ए धेरै नगर भनेको उहाँको त्यो एउटा चाहिँ साह्रै रमाइलो लाग्छ। मन्त्री भए अरूलाई पासोमा हाल्छु भनेको आफैमा पऱ्यो, ए तिमी केटा पो हो भनेर भन्नुहुन्छ। ठिक छ त ठुलो भइस्, ल ठिक छ त, हामी त यस्तै हो। चोर थिएँ म, डेन्जरै चोर थिएँ। यदि मैले अहिलेसम्म त्यही काम गरिरहेको थिएँ भने मेरो 8 तला 10 तला हुन्थ्यो जस्तो लाग्छ। खै त यत्रो कलाकार भइसक्यो मान्छे, बाइक गाडी केही पनि छैन, भण्डारीले पैसा दिँदैन भनेर थर्काउनु भयो क्या मलाई त। आमा बहिनी म, बुवा चाहिँ रिसेन्टली बित्नुभयो, 11 महिना भयो। आमाले मकै बोल्नुहुन्छ।
अहिले?
हजुर, कुनै पनि काम ठुलो सानो हुँदैन पहिलो कुरो त उहाँको इच्छा हो, उहाँले गर्नुभएको हो।
एक्ज्याक्टली, हो हो।
तेरो आमाले मकै पोल्छ भनेर भन्दाखेरि अब कति अब अरू फिल्ड गरे पोल्नुहुन्छ यतिसम्म अब थाहा पाएर नि भन्नुहुन्छ।
हो हो।
तर हामी त पोल्नुहुन्छ नि, पोल्नुहुन्छ त पोल्नुहुन्छ त के हो त। गाउँमा बस्दा नि भैँसी पाल्नुहुन्थ्यो, अब खेतबारीमा काम गर्नुहुन्थ्यो।
हो हो।
अब यता आइसकेपछि अब अरू काम गाह्रो उहाँलाई, अब अरू काम चाहिँ गाह्रो लाग्न सक्छ। डेरामा बस्छु, अहिले चलिरहेको छ, जुन आवश्यकताले अब मान्छेलाई यो चाहिँ ल्याउने कुरा। जस्तै मसँग अहिले बाइक गाडी केही पनि छैन, म इनड्राइभमा हिँडिरहेको छु, पठाउमा हिँडिरहेको छु भने चाहिँ मलाई त्यही चलिरहेको छ।
कर्माजीलाई एकदमै धेरै धेरै स्वागत छ।
Thank you दिदी, एकदमै एकदमै thank you.
के छ अहिले पछिल्लो समय व्यस्तता एकदमै धेरै छ होइन, टाइम म्यानेजका कुराहरू पनि आउँछन्, कतिको गाह्रो भइरहेको छ?
ठिकठाकै सजिलै भइरहेछ मलाई त।
एकदम सजिलो मान्छे होइन हजुर त?
हजुर हजुर, अब बन्नै पऱ्यो भनौँ न।
हामीले टेलिभिजनमा देखेको क्यारेक्टरभन्दा त कस्तो डिफ्रेन्ट क्या तपाईँ त।
होइन होला दिदी, त्यहाँ पातलो देख्नु भएको थियो र।
हो, पातलो त देखेको थिएन, तर एकदमै इनोसेन्ट, एकदमै त्यहाँ त अब एकदम चञ्चले हो कि अथवा कस्तो होला भन्ने खालको कौतूहलता हुन्छ नि होइन, तर तपाईँ चाहिँ रियलमा चाहिँ एकदमै इनोसेन्ट हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर, खै भन्नुहुन्छ, अब छु कि छैन नि थाहा छैन त्यस्तो त।
क्यारेक्टरबाट बाहिर निस्कन कतिको गाह्रो हुन्छ?
त्यस्तो हुँदैन, कुनै बेला त त्यहीँ निस्किन्छ क्यारेक्टरबाट बाहिर, हाँस उठ्छ, त्यस्तो हुँदैन गाह्रो। अब त्यो कुनै यो थिएटर अनि आर्ट फिल्डहरू जुन जुनहरू हुन्छ नि, म यति दिन क्यारेक्टरमा बसेर अब 10-15 दिनमा निस्किए बल्ल क्यारेक्टरमा, त्यस्तो चाहिँ हुन्न, स्विच ठ्याक्कै।
ओके, ठ्याक्कै एउटा टाइमको लागि लेखिराख्नु भएको हुन्छ, त्यो क्यारेक्टरमा पसेपछि ठ्याक्कै निस्किहाल्नुहुन्छ।
हजुर हजुर
ओके, अब तपाईँको व्यस्तता चलचित्र पनि गरिराख्नु भएको छ होइन, बेहुली को होइन, भर्खरै मात्रै फर्स्ट लुक पनि बाहिर आएको छ, तपाईँको क्यारेक्टरलाई लिएर पनि एकदमै धेरै एक्साइटेड हुनुहुन्छ धेरैजना।
हजुर हजुर,
के छ चलचित्रहरूको अफरले चाहिँ भ्याइ नभ्याइ हो अहिले हजुरलाई?
त्यस्तो साह्रो पनि छैन चलचित्रको अफर, ठिकठाकै जे होस् गर्न भ्याइन्जेलसम्म चाहिँ गरिरहेको छु अलिअलि फाटाफुट्टा।
ओके, कतिको गाह्रो हुँदो रहेछ अब वान टेक आर्टिस्टहरू तपाईँहरू त होइन, त्यही माथि अब कमेडीको त अब तपाईँहरूसँग के कुरा गर्नु र, चलचित्रमा अब अलि धेरै टाइम दिनुपर्छ, त्यो हिसाबले गर्दाखेरि अलिकति असहज चाहिँ कतिको हुँदो रहेछ?
होइन, चलचित्रमा अब त्यो छुट्टै अब टेक्निकल कुराबाट जाने चिज हो, हामीले त जे गर्छ अब सर्लक्कै प्र्याक्टिकल प्रपरली गर्ने हो। अनि फिल्ममा चाहिँ अब अलिकति अप्ठ्यारो चाहिँ लाग्ने रहेछ, किनभने एउटा अब जस्ट एउटा डाइलग छ, त्यसलाई यहाँबाट खिच्यो, यहाँबाट खिच्यो, यहाँबाट खिच्दा त्यो खै के नपुग्या जस्तो लाग्ने आफूलाई। जो प्रायः थिएटरको दाइ दिदीहरूलाई पनि त्यही हुन्थ्यो होला सायद, म नि फर्स्ट फर्स्ट आएको बेला जे छ त्यही भनिदिएँ। अब अलिकति कतै मैले चाहिँ प्रपरली दिन नसक्या हो कि, अब एउटै डाइलग छ त्यो पनि चारचोटि खिच्दाखेरि त अप्ठ्यारो त्यस्तो चाहिँ लाग्ने रहेछ।
ओके, अब तपाईँहरूको त अब जताततै क्यामेरा हुन्छ, वान टेकमा ठ्याक्क ओके हुन्छ होइन, गाह्रो फेरि।
भएन भने नि गाह्रो फेरि त।
ओके, अब कता कता कन्ट्रोभर्सीका कुराहरू पनि मैले सुनिरहेको थिएँ तपाईँको पर्फर्मेन्सलाई लिएर चाहिँ एकदमै धेरै विवाद उठ्यो रे कसैको क्यारेक्टर गर्दा भन्ने पनि थियो, कतिको सत्य हो?
र मेरो त छैन होला त्यस्तो कुनै, छैन।
महावीरजीको गर्दै गर्दाखेरि पनि गालीको बर्सात भएको थियो होइन, अरू धेरै क्यारेक्टरहरू गर्दाखेरि पनि एकदमै गाली पनि आउँछ, राम्रो कमेन्टहरू पनि आइरहेका हुन्छन्, कतिको हेर्नुहुन्छ?
कमेन्ट त हेर्छु, हेर्न त मजाले, तर त्यस्तो गाली चाहिँ अहिलेसम्म आएको छैन। अनि विवाद चाहिँ मेरोमा चाहिँ आएको छैन जस्तो लागेको छ अहिलेसम्म चाहिँ।
होइन, अलि अगाडि सुन्नमा आएको थियो नि त तपाईँहरूको अब टिमैलाई लिएर अथवा कसैको पर्फर्मेन्स गर्दै गर्दाखेरि एकजनाको नाम मुसिँदाखेरि पनि त तपाईँहरू सबैजना पर्नुहुन्छ नि त होइन?
सबै त पऱ्यो, तर अब कुन कुरो भन्ने कुरो चाहिँ हो, अब टाइम टाइममा आइराखेको हुन्छ टिमलाई लिएर त।
आइरहेको हुन्छ। ओके, कतिको सेन्सिटिभ हुनुपर्दो रहेछ कसैको क्यारेक्टर गर्दै गर्दा चाहिँ, रिसर्चका कुराहरू?
धेरै नै अब धेरै नै गर्नुपर्छ। अब सेन्सिटिभ त अब हुनै पऱ्यो कि उहाँले अब जुन व्यक्तित्व बोकेको छ अब त्यो व्यक्तित्वलाई पनि त्यत्तिकै सम्मान दिएर अब गर्नुपर्ने हुँदा चाहिँ उहाँले जस्ट अलिकति चाहिँ हामी फन्नी हुनको लागि केही केही कुरा अब त्यसले चाहिँ उहाँलाई अब डिस्टर्ब हुनु भएन, त्यो कुराले धेरै नै सेन्सिटिभ चाहिँ हुनुपर्छ दिदी।
ओके, अब शुशिला आमाको क्यारेक्टरदेखि चाहिँ हामी जाउँ, त्यो क्यारेक्टरले त ब्लास्ट नै गरिदिएको थियो होइन तपाईँको?
हजुर।
ओ my God, कस्तो पर्फर्मेन्स भनेर धेरैले तारिफ गर्नुभएको थियो। कतिको गाह्रो हुँदो रहेछ रिसर्च गर्नलाई उहाँ जस्तै हुनको लागि चाहिँ?
त्यस्तो गाह्रो त भएन मैले गर्दाखेरि चाहिँ अलिकति अब उहाँले के गर्नुहुन्छ जेसरहरू समातेँ, अनि अब लेख्दै गर्दाखेरि अब मैले चाहिँ खासमा त्यो प्रभात दाईको लागि सुदन गुरुङ उहाँले जुन क्यारेक्टर गर्नुभएको छ
अँ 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 हो हो
त्यो क्यारेक्टरको लागि लेखेको थियो।
अँ
अनि त्यसमा चाहिँ अब अर्को एकजना पनि पात्र थपिनु पर्ने जस्तो देखिँदा चाहिँ अनि लेखिँदा लेखिँदा आफै भएको खासमा त्यस्तो यो गर्छु प्लानिङ गर्छु भनेर चाहिँ त्यस्तो गरेको चाहिँ थिएन।
अँ ओके, सुहाउला कि नसुहाउला, कस्तो होला भन्नेको त्यो डर चाहिँ कतिको थियो मेकअप गर्दै गर्दा पनि अथवा क्यारेक्टरमा भिज्दै गर्दा पनि?
त्यस्तो साह्रो थिएन, किनभने मैले दाईको लागि मात्र लेखिएको थियो।
अँ
अनि दाईलाई चाहिँ अब जसरी हुन्छ पर्फर्मेन्स भनेको हँसाउनु नै हो, हाम्रो अब उद्देश्य नै त्यही भएपछि अनि अब दाईको लागि मात्र लेखेर मलाई त्यस्तो अब गाह्रो भएन, किनभने सबै दाईमाथि भार छ, अनि म त जस्ट अब जे लेखेको छ बोलिदिन्छु भन्ने मात्रै थियो, अब अर्कै भइदियो कुरो।
अह अँ त्यस पश्चात त एकदमै धेरै ब्लास्ट भयो। त्यस पश्चातका दिनहरू चाहिँ कस्तो थियो, अलिकति सम्झ्यौँ न त्यो क्यारेक्टरलाई लिएर।
त्यस पश्चातका दिनहरू अब बिस्तारै यसरी नै इन्टरभ्यू पोडकास्टहरूमा बोलाउनु थाल्नुभयो, त्योभन्दा अगाडि खासै थिएन।
अँ अह
अनि अब सोहरू पनि बिस्तारै पाउन थालेँ, अनि कतिले एप्रिसिएट गरिदिनु भयो।
अह
अझ मेन चाहिँ ठ्याक्कै म त्यो गरेको 2 दिन जतिसम्म चाहिँ त्यस्तो ठिकठाक ठिकठाक थियो। अनि हाम्रो कुमार विनोद दाई हुनुहुन्छ नि, उहाँले पोस्ट गरिदिनु भयो क्या, त्यसपछि त यसरी बाढी आउन थाल्यो कि त्यो एप्रिसिएसनको, अनि त्यस्तै त्यस्तै भयो।
हो हो हजुर।
त्यो पछि नेभर लुक ब्याक भनौँ न।
ओके, कसैको क्यारेक्टर गर्दै गर्दा कसैबाट चाहिँ म्यासेजहरू आएको अथवा किन गर्यो अथवा राम्रो गर्यो भन्ने खालका म्यासेजहरू आए सम्बन्धित व्यक्तिबाट अहिलेसम्म?
छैन छैन, मलाई चाहिँ त्यस्तो छैन। जस्तै प्रभात दाईले सुदन सरको अब आएको थियो म्यासेज भन्दा पनि कमेन्टै उहाँले गर्नुभएको थियो, मलाई चाहिँ त्यस्तो साह्रो छैन।
अँ अँ ओके, अपेक्षा चाहिँ हुँदो रहेछ कि हुँदैन रहेछ?
अलिअलि चाहिँ हुन्छ, तर अब कतै मैले नराम्रो पो गरिदिएँ कि भन्ने डरले चाहिँ अनि नआएको अहिलेसम्म ठिक छ भन्ने चाहिँ त्यस्तो पनि लाग्छ।
अँ अँ ओके, महावीरपुनवाला क्यारेक्टर पनि वाउ नै थियो है तपाईँको?
हजुर, गरेको थिएँ सिजन, त्यो चाहिँ कमेडी च्याम्पियन सिजन 3मा गरेको थिएँ मैले, च्यालेन्जर राउन्डको लागि चाहिँ गरेको थिएँ।
अँ हो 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 हो।
त्यो बेला पनि धेरैले मन पराइदिनु भएको थियो।
ओके, अहिलेसम्मको सबैभन्दा सजिलो लागेको क्यारेक्टर चाहिँ कुन छ तपाईँलाई? अब आफ्नो बाहेकका, अब आफैले बनाएको बाहेकको कोही व्यक्तिको गर्दै गर्दा चाहिँ?
मैले आफैले बनाएको बाहेक अर्को गर्दाखेरि चाहिँ मैले यो लुटको दया दाईको गोफ्ले भन्ने क्यारेक्टर चाहिँ भान्डे मजा आउने हो, त्यो वाला चाहिँ साह्रै रमाइलो लाग्छ, सजिलो पनि लाग्छ आफूलाई।
अँ अँ हो हो हो, गोफले। ओके, पर्फर्मेन्स गर्दै गर्दाखेरि कुनै कुनै बेला डायलगहरू बिर्सने त्यस्तो त भएको छ कि छैन, के छ तपाईँहरूकोमा चाहिँ, तपाईँको आफ्नोमा?
डाइलग धेरैचोटि छ, अब कति कुरो चाहिँ अब सानसानो कुरो चाहिँ काटिन्छ, अब त्यो देखिँदैन कहिलेकाहीँ, नत्र भने धेरै नै छ, बिर्सिन चाहिँ बिर्सिन्छ कहिलेकाहीँ।
देखिँदैन। अह
अब ढिलो प्रिपेयर हुँदाखेरि चाहिँ अब सुटिङ हुन लागिसक्यो, अब सुटिङ हुन लाग्दाखेरि अब कण्ठ छैन तर पनि छिर्नै पर्ने प्रेसर छ, अब अनि यो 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 भन्छु भन्दाखेरि चाहिँ ठ्याक्क अनि झल्यास अब एक ठाउँमा गएर बिर्सिदिन्छ।
अह अँ अह
अब कि त अर्को पार्टनर हुनुहुन्छ भने अब उठाउनुहुन्छ, नत्र भने चाहिँ अनि अब बिर्स्यो भने अब एकछिन अब कपी हेर्ने हो कि के, त्यस्तो कहिलेकाहीँ चाहिँ हुन्छ।
हजुर। ओके, अब दर्शकहरूले हेर्दै गर्दाखेरि होइन त्यो टाइममा कति धेरै इन्जोय गर्नुहुन्छ कि, तर धेरैलाई थाहा नहुन पनि सक्छ। तपाईँ आफै पनि स्क्रिप्ट लेख्नुहुन्छ, धेरैलाई थाहा नहुन सक्छ होइन इन्डस्ट्री बाहेकका व्यक्तिहरूलाई।
हजुर हजुर।
सो स्क्रिप्ट लेख्दै गर्दाखेरि, पर्फर्मेन्स गर्दै गर्दाखेरि कतिको गाह्रो लाग्छ र 1 घन्टा 1.5 घन्टाको त्यो एपिसोड हेर्दै गर्दाखेरको आनन्द कतिको डिफ्रेन्ट हुन्छ तपाईँको लागि?
हाम्रो चाहिँ प्रायः एक हप्ताको स्क्रिप्ट राइटिङ हुन्छ।
ओहो।
अब शनिबार सुटिङ हुन्छ प्रायः। अनि शनिबार सुटिङ हुँदाखेरि चाहिँ भने चाहिँ आइतबारदेखि लेख्न बस्न थाल्नु पऱ्यो।
ओहो,
अब त्यो बिचमा जति राइटिङ गाह्रो, अब त्यो पछि पर्फर्मेन्स झनै गाह्रो हो।
गाह्रो। ओहो।
अनि राइटिङमा बस्दा चाहिँ अब नफुर्दाखेरि कति कुरो कुनै कुनै चाहिँ सर्र गइन्छ, 2 घन्टा 3 घन्टामा पनि एउटा सेट बनेको हुन्छ। कहिलेकाहीँ अब 2 दिन बस्दा नि निस्किँदैन त्यसमा कुराहरू, 3 दिन बस्दा नि निस्किँदैन। अब के गरौँ के गरौँ भने त्यो टाउको फुटाउँ कि अब हुन्छ नि घोटेरै निस्किन्छ कि, त्यस्तो गाह्रो चाहिँ हुन्छ। अनि ठ्याक्क हाम्रो अब जे जति गर्नुपर्ने थियो सुटिङ सकेपछि चाहिँ आनन्द भयो, अब ढुक्क भयो 15 दिन जति चाहिँ भन्ने हुन्छ।
एकै दिन सुटिङ हुन्छ है?
एक दिनमा चाहिँ 2 एपिसोड हुन्छ हाम्रो।
एक दिनमा 2 एपिसोड हुन्छ, त्यो भएको भएर अलिकति गाह्रो पनि हुन्छ, आफैले लेख, पर्फर्मेन्स गर।
हजुर। हाम्रो चाहिँ आफैले लेख्यो भने ठ्याक्कै जस्तो अरू जस्तो चाहिँ अब राइटर भन्नाले प्रपर शब्द शब्द एक एक शब्द चाहिँ आफ्नै हो भन्ने चाहिँ हुँदैन। हामी चाहिँ छलफल गरेर लेख्छौँ। छलफल गरेर लेख्दाखेरि अब दाइहरूलाई के मनपर्ने हुन्छ, अब त्यो हामीले त्यसमा थपघट गर्न सकिन्छ कि हामीलाई के मनपर्ने कुराहरू हामीले निकाल्दा दाइहरूले थपघट गर्ने हुन्छ। त्यसरी चाहिँ अब अन्डरस्ट्यान्डिङमा चाहिँ लेखिन्छ हामी चाहिँ प्रायः।
ओके, अब तपाईँको सुरुवाती चरणका भिडियोहरू र अब अहिले को तपाईँको भिडियोहरू पनि एकदमै धेरै कम्पेयर गरिराख्नु भएको हुन्छ होइन?
हजुर
अब त्यति बेला जति बेला तपाईँ इन्डस्ट्रीमा सुरु सुरुमा आउनुभएको थियो त्यति बेलाका दिनहरूलाई लिएर चाहिँ अहिले तपाईँ कतिको सम्झिनुहुन्छ, कतिको स्ट्रगल थियो त्यति बेला?
हजुर। हुन त अहिले पनि स्ट्रगलै हो अब।
त एक लेभलको त तपाईँको सफलता छ नि त अहिले होइन, त्यति बेलाका ती दिनहरू।
हजुर हजुर। अब लाज लाग्छ आफूलाई त भिडियो हेर्दा, के गरेछु भन्ने चाहिँ लाग्छ। अब त्यो बेलाको नि अहिले पनि मन पराइदिनुहुन्छ, त्यो चाहिँ खुसी लाग्छ।
भविष्य देखेरै हो तपाईँ यो क्षेत्रमा आउनुभएको? के लाग्थ्यो सुरु सुरुमा, कसको कमेडीहरू हेर्नुहुन्थ्यो, म पनि कमेडियन नै बन्छु है भन्ने त्यो हुटहुटी कसरी आयो तपाईँलाई?
त्यस्तो कमेडियन नै बन्छु भनेर त लागेको थिएन। जस्ट अब यो फिल्डमा अब छिर्छु, जसरी भए पनि छिर्छु, केही न केही गर्छु भनेर चाहिँ लागेको थिएँ। अनि अब यो ठाउँबाट चाहिँ अलिकति छिटो एप्रिसिएसन पाइन्छ रहेछ कि भनेर चाहिँ अनि यो ठाउँमा कुद्न थालेँ।
ओके।
अनि अब भविष्य अब देख्ने नदेख्ने भन्दा नि अब के थाहा, अब भोलि गएर के हुन्छ कसो हुन्छ, अब ठुलै मान्छे नि बन्न सकिन्छ, हराएर जान नि सकिन्छ, त्यो अब दर्शकको हातमा हुन्छ यो कुरो चाहिँ।
ओके, हराएर जाने त चान्सै छैन नि अब।
त्यो त छैन सकेसम्म, तर नि अब कदम कदाचित केही अब परिस्थिति अब कसो हुन नहुन सकिन्छ, तर भविष्य छ यसमा धेरै नै छ।
कसको कमेडीहरू चाहिँ तपाईँले त्यति बेला अलि बढी हेर्नुहुन्थ्यो?
अब मैले सबैको धेरै जसो अब मैले कमेडी च्याम्पियन नै हेरेर चाहिँ आफू लेख्न सिकेँ हो। कमेडी च्याम्पियन अब सिजन 1 सिजन 2 हेरेँ, त्यसपछि कमेडी क्लब विथ च्याम्पियन भन्ने आए, त्यसमा नि रेगुलर म चाहिँ अडियन्स भएरै हेर्थेँ, अडियन्स सिटमा बसेर नै यसरी लेख्दै हुने रहेछ, यसरी यसरी भनेर गर्थेँ।
हो हो।
त्यसपछि कमेडी च्याम्पियन सिजन 3 आइहाल्यो, अनि त्यसमा अब पार्टिसिपेट भएँ।
हुनुभयो, हो।
अनि त्यसमा दाईहरूले, मेन्टर दाईहरूले सिकाउनु भयो। प्रभात दाई हुनुहुन्थ्यो, त्यसपछि पूजन दाई हुनुहुन्थ्यो, आदर्श मिश्र दाई हुनुहुन्थ्यो, अनि कैलाश दाई हुनुहुन्थ्यो, सुशान्त बस्याल दाई हुनुहुन्छ, त्यसपछि पवन दाई, उहाँहरू सबैजनाले चाहिँ यसरी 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 लेख्नुपर्छ भनेर अनि पर्फर्मेन्स चाहिँ यसरी दिनुपर्छ भनेर सबबाट लेख्दै सिक्दै सिक्दै गर्दाखेरि चाहिँ आफू नि केही हदसम्म लेख्न सक्ने भएर अनि कमेडी नाइट्सको राइटरमा छिरेको थिएँ।
हजुर।
अनि गर्दै गयो, अब भइहाल्यो अब।
अहिले एउटा लेभल बनाउनु भयो होइन तपाईँले।
हजुर हजुर
स्टार्टिङमा चाहिँ जस्तो कमेडी चाहिँ अब हँसाउनु जस्तो गाह्रो कुरा चाहिँ केही पनि छैन भनेर भन्नुहुन्छ, बरु मान्छेलाई रुवाउन सजिलो हुन्छ होइन कुराहरूले, तर हँसाउन चाहिँ अलिकति गाह्रो हुन्छ भनेर भन्छन्।
हजुर।
कतिको डर लाग्थ्यो सुरु सुरुमा चाहिँ, मेरो पर्फर्मेन्सले हाँस्नुहुन्छ कि हाँस्नुहुन्न होला भन्ने कुराको त्यो डर कतिको हुन्थ्यो मनमा?
अब पहिला जति डर लाग्थ्यो अहिले पनि त्यति नै डर लाग्छ।
लाग्छ?
स्टेज अब फियर, अब छिर्नु अगाडि जसलाई पनि त्यो मै हुँ भन्नेलाई पनि लाग्छ।
लाग्छ। हो हो हो।
पहिला चाहिँ कस्तो हुन्थ्यो भने मेरोमा हाँस्नुहुन्छ कि हाँस्नुहुन्न भन्ने त्यति मात्रले चाहिँ डर लाग्थ्यो। अब चाहिँ के हुन्छ भने मेरोमा हाँस्नुहुन्छ कि हुन्न प्लस मैले के बोल्दैछु अनि यो कुराले चाहिँ कहाँसम्म असर गर्छ भन्ने त्यो डरले चाहिँ, अब दुईवटा डरले चाहिँ छिर्नुपर्ने छ, त्यो चाहिँ डर, अब त्यस्तो डर छ अहिले चाहिँ।
अब आफूले केही शब्द बोल्दै गर्दाखेरि कतै मिस्टेक गरेँ भने पो भन्ने कुराको चाहिँ अझै बढी डर हुन थाल्यो।
हजुर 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 हजुर।
ओके, के भन्नुहुन्छ तपाईँलाई तपाईँको फ्यामिलीले अब यस्तो राम्रो प्रोग्रेस भइरहेको छ तपाईँको, हेर्नुहुन्छ होला अथवा साथीभाइमा जाउँ न, तपाईँसँगै स्कुल पढेका साथीहरू के भन्नुहुन्छ अहिले तपाईँलाई देखेर? त्यति बेलाको छुट्टै कर्मा अब अहिलेको छुट्टै भएर तपाईँ निस्किँदै गर्दाखेरि कस्तो रेस्पोन्स छ?
त्यस्तो साह्रो त केही छैन। घरमा त अब हुन्छ नि त्यो घरकै मुर्गी दाल बराबर, त्यस्तो केही पनि छैन। त्यो माथि आमा सिरियल मात्रै हेर्नुहुन्छ, मेरो त्यो अब के कसो छ त्यो मतलबै राख्नुहुन्न खासै, ठिक छ त गरिरहेको छ भन्नुहुन्छ।
ए अँ अँ
अनि साथीभाइमा चाहिँ अब ठुलो भइस् त फोन सोन उठाउँदैनस् यता, कहिलेकाहीँ राइटिङले बिजी भइन्छ नि त, त्यस्तो बेला अब फोन उठ्दैन।
अँ
अनि त्यसपछि कल गर्दा अँ ठुलो भइस् ठिक छ। त्यो प्राय कस्तो भने एउटा एमएस धोनी फिल्म हेर्नुभएको छ नि, अनि अब त्यो चाय भन्ने एउटा त्यो सिन छ नि, चाय पिएंगे नहीं ठीक है तुम्हारे साथ ये भी बहुत बडा है, त्यो टाइपको चाहिँ गर्छन् कति साथीहरूले चाहिँ।
हो हो हो। ओके, तर तपाईँको व्यस्तता बुझ्नुहुन्न?
होइन होइन, बुझ्नुहुन्छ साथीहरूले पनि, तर कहिलेकाहीँ अब त्यो उयस के भन्छ नि, अब टन्ट मारे के भन्छन् नि, अँ ठिक छ त ठुलो भइस् ल ठिक छ त हामी त यस्तै हो भनेर त्यसरी चाहिँ भन्नुहुन्छ।
तर अँ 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 अँ। ओके, इन्डस्ट्रीका बाहेकका साथीहरूसँग कतिको तपाईँ इन्जोय गर्नुहुन्छ?
इन्डस्ट्री बाहेकका बाहिरका साथी अलिक गाह्रै लाग्छ मलाई। जस्तै आफ्नै साथीहरू भने त अब बच्चादेखिको कुराहरू, त्यो माथि कामकै कुराहरू पनि हुन्छ। अलिकति बाहिर झल्यास्स बस्न साथ अब त्यो आउट अफ कुरा आउँदाखेरि चाहिँ आफ्नो ध्यान चाहिँ अब भोलि पर्सिको पर्फर्मेन्स छ, टेन्सनले अब केही न केही एउटा राम्रो कुरा निस्किदिए हुन्थ्यो भन्नेतिर लाग्छ।
माइन्ड
अनि त्यो कनेक्टै गर्न अलिक गाह्रो लाग्छ मलाई चाहिँ अहिले चाहिँ।
बाहिरको साथीहरूसँग इन्डस्ट्रीसँगै नै तपाईँ रमाउनुहुन्छ?
हजुर हजुर जसरी होइन आफ्नो काम भनेको त हँसाउनै हो नि त।
ओके। अँ अँ।
अनि कुन कुरो गरेर बसिरहेको छ हेरिरहेको छु, अब त्यो कुराले चाहिँ फेरि के हुन्छ भने आफूलाई चाहिँ नलेज दिन्छ अनि रमाइलो पनि लाग्छ एक हिसाबले। अनि त्यो लेभलको कनेक्ट चाहिँ हुन सक्दैन कि अब उहाँहरूले अब गिटी बालुवाको कुरा गर्दाखेरि म पनि अब हुन्छ नि सिमेन्ट बालुवाको कुरा गर्छु भने त्यो चाहिँ अलिकति गाह्रो लाग्छ मलाई चाहिँ।
ओके, अब तपाईँलाई हेर्दै गर्दाखेरि चाहिँ कस्तो मलाई त त्यो रिकल हुन्छ क्या तपाईँको क्यारेक्टरहरू जति पनि गर्नुभएको छ होइन, हेर्दै गर्दाखेरि जस्तो केटीको पर्फर्मेन्स गर्दै गर्दाखेरि अथवा महिला हुँदाखेरि चाहिँ तपाईँलाई झन् धेरैले रुचाउनु भएको छ।
हजुर हजुर।
सुरु सुरुमा कतिको गाह्रो लाग्थ्यो सुरु सुरुमा चाहिँ?
गाह्रो त त्यस्तो साह्रो लागेन, त्यो चाहिँ झुकेर झुकेको, अब झुक्यो भने झुक्यो झुक्यो टाइपको त्यस्तो थियो।
अँ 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 अँ।
फर्स्टमा चाहिँ सुमन कोइराला दाईको अब हुन्छ नि क्यारेक्टर लेखिँदै गर्दाखेरि, घरबेटी माइकल लेखिँदै गर्दाखेरि अनि अब दाईहरूले भन्नुभयो यसमा चाहिँ एउटा केटी छिराउन पायो भने केही अब त्यो सेटलाई नै राम्रो देखिन्छ कि जस्तो लाग्यो।
हो हो हो।
हाम्रो अब उसमा अब के भनौँ, होइन हाम्रो टिममा चाहिँ अब केटी हुनुहुन्न नि त, अब कोही न कोही त बन्नै पर्यो।
सुनमा सुगन्ध हुन्छ। ए अँ। पर्यो।
अनि अब अरू सबको अब दारी आउने मेरो नआउने खासै। अनि ल म बन्छु नि, दाईहरूले भन्यो त बन्छस् त भन्नुभयो, हुन्छ दाई म बन्छु भने। अनि फर्स्टमा छिरेँ। अब फर्स्टचोटि जस्ट डाइलग पनि थिएन, केही पनि थिएन, जस्ट अब अलिकति केटीहरूले के के जेस्चर अब गर्छन् त्योहरू हल्का फुल्का अब टिपे जस्तो गरेँ, त्यो गयो अब मन पराइदिनु भयो त्यतिमै।
हजुर।
अनि त्यसपछि बिस्तारै डाइलग पनि थपिँदै गयो अनि हुँदै गयो।
ओके, अब कतै कतै प्रश्नहरू पनि उठ्छन् होइन, महिला बन्दै गर्दाखेरि अब ला यो मान्छे कस्तो होला भनेर पनि तपाईँलाई जति बेला ठ्याक्कै तपाईँ क्यारेक्टरमै हुँदै गर्दाखेरि अथवा त्यहाँ हेर्न आउनुहुने अडियन्सहरूले तपाईँलाई के भन्नुहुन्छ जब तपाईँको अँ
कति त झुक्किनु हुँदो रहेछ कि यो मान्छे चाहिँ केटी नै हो जस्तो सोच्नु हुँदो रहेछ। अनि त्यसपछि कहिलेकाहीँ ब्याक स्टेजमा देखिँदाखेरि अनि ए तिमी केटा पो हो भनेर भन्नुहुन्छ।
अँ
त्यस्तो साह्रो धेरै पटक त छैन, दुई चारचोटि चाहिँ भएको छ।
धेरै पटक भएको छ त्यस्तो? अँ। ओके। किनभने ठ्याक्कै हेर्दाखेरि तपाईँले भन्नुभएको छ दारीजुङ्गा नआउने, स्क्रिन एकदमै राम्रो, अनि केटा हो कि केटी हो छुट्याउन गाह्रो भनेर भन्नुहुन्छ अडियन्सले।
अडियन्सले त त्यस्तो साह्रो भन्नुहुन्न, अडियन्सलाई त थाहा भइहाल्छ।
त्यहाँ हेर्न आउने थाहा भइहाल्छ।
त्यहाँ हेर्न आउने अब गेस्टहरूले त त्यो लेभलको अब हेरेर त आउनुहुन्न नि त, कसले पर्फर्मेन्स गर्दैछ त्यो पनि थाहा हुँदैन उहाँहरूलाई।
अँ अँ। थाहा हुँदैन। हो हो हो।
अनि ए तिमी केटा पो हो, म त झुकिरहेको चाहिँ त्यतिसम्म चाहिँ भन्नुहुन्छ। अब त्यो यसै जिस्काएर नि भने हुनसक्छ।
अँ अँ अँ।
त्यस्तै त्यस्तै दिदी।
कतिको उडाउँछन् त साथीहरूले चाहिँ यो कुरामा, जस्तो तपाईँहरूकै सर्कलमा अब कुराकानी गर्दै गर्दा अथवा चिया खाँदै गर्दाखेरि पनि क्यारेक्टरमै भएर कतिको तपाईँहरू रमाइलो गर्नुहुन्छ, कतिको इन्जोय गर्नुहुन्छ?
क्यारेक्टरमै भएर चाहिँ त्यस्तो साह्रो त गरिँदैन हामी।
अँ।
अब ठ्याक्कै त्यहाँ जे छ त्यसको ठ्याक्कै अपोजिटै हुन्छ। हामी कामकै कुराहरू त्यस्तो सिरियसै भएर काम गरेर हुन्छौँ।
हो हो हो। अँ।
अनि कहिलेकाहीँ क्यारेक्टरको अब जुन डाइलगहरू कहिलेकाहीँ चलिदिन्छ नि त, धेरै नै मन पऱ्यो त्यो कुरो, त्यसले चाहिँ अब अलिकति हामीले यसो हाँसो रमाइलो चाहिँ गर्छौँ।
उम्, उम्। उहुँ।
तर क्यारेक्टरमा जस्तै अब मैले केटीको क्यारेक्टर गरेँ भने अनि दाइहरूले अब अरू महिला पात्रको गर्नुहुन्छ नि त दाइहरूले पनि।
उहुँ।
अनि जे जति क्यारेक्टर गरेको छ त्यसमा चाहिँ एकदमै संवेदनशीलै भएर त्यो बाहिर चाहिँ त्यस्तो मजाक चाहिँ गर्दैनौँ हामी।
ओके। अब चाहिँ तपाईँलाई कसको क्यारेक्टर गर्न मन छ? धेरैजनाको गरिसक्नु भएको छ, अब चाहिँ कसको गर्न पाए हुन्थ्यो जस्तो फिल गरिराख्नु भएको छ तपाईँले?
अब त्यस्तो पाए हुन्थ्यो भन्ने त छैन खासै, तर अलिकति मेरो एपिरेन्सको हिसाबले चाहिँ प्रेम आले सरको चाहिँ गर्नु पाए हुन्थ्यो जस्तो लागेको छ।
उम्, उम्। किन?
त्यो चाहिँ समयले होइन, मलाई फर्स्टदेखि नै गर्न मन लागेको थियो त्यो क्यारेक्टर उहाँको चाहिँ, अनि अहिलेसम्म मिलेको छैन, जुरेको छैन।
अँ। आहा। ओके। तपाईँ जे होस् एकदमै प्रिपेयर चाहिँ हुनुहुन्छ।
म चाहिँ कुनै टाइममा म यो कमेडी च्याम्पियनमा स्टार्ट छिर्नुभन्दा अगाडिदेखि नै गर्न मन थियो, अहिलेसम्म पाएको चाहिँ छैन।
अँ। अँ। ओके। एक्साइटेड धेरै हुनुहुन्छ उहाँको लागि, प्रेम आलेजीको लागि? उहाँ नै बोलाउँदाखेरि झन् बेटर हुन्छ होला नि।
अब कति कुरो अब गेस्ट कोअर्डिनेटर दाइहरू हुनुहुन्छ, उहाँहरूले अब समय मिलाएर काम गर्नुहुन्छ, त्यो हिसाबले मिलेको छैन भनौँ न।
ओके। कहिलेकाहीँ चाहिँ जस्तो गेस्ट फाइनल अगाडि नै अब तपाईँलाई थाहा भइहाल्छ होइन, अनि स्क्रिप्ट लेख्यो, प्र्याक्टिस गर्यो, उहाँ गेस्ट नआएको त्यस्तो भएको छ कि छैन अहिलेसम्म?
त्यस्तो धेरैचोटि भएको छ दिदी, धेरैचोटि नि।
धेरै पटक है?
अब कस्तो भने अब उहाँहरूको पनि टाइम हो, अब कहिलेकाहीँ अब म पनि आज आउँछु भन्दै गर्दाखेरि अब केही फ्याट्ट परेर नआइदिन नि, अब कहिलेकाहीँ त्यसरी हुन्छ।
पाइयो। हो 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 हो।
अनि त्यो हिसाबले उहाँहरूको नि टाइमले चाहिँ धेरै तलमाथि चाहिँ भइरहेको हुन्छ। हाम्रोमा मात्र होइन, यो लगभग लगभग नेपाली इन्डस्ट्रीभित्र यही भइरह होला।
त
तपाईँले नि कतिचोटि अब गेस्ट बोलाउनु हुँदाखेरि अब ल आज त भएन, नेक्स्ट टाइम गरौँला भनेर भन्नुभयो होला पक्कै।
ओ हो हो। मजाले मजाले। होइन, तर अब हाम्रोमा भन्दा पनि तपाईँहरूकोमा त एकदमै प्र्याक्टिस भइरहेको हुन्छ नि त होइन?
हजुर हजुर,
त्यो हुँदै गर्दाखेरि चाहिँ अनि उहाँको ठाउँमा रिप्लेस भएर आउँदै गर्दाखेरि त्यो गाह्रो भएको त्यस्तो सिचुएसनहरू छन्?
गाह्रो त हुन्छ, अलिकति मन पनि दुख्छ, यत्रो लेखिसकेको थिएँ त्यस्तो।
दुख्छ।
अब हामीले त अब प्रायः जसो यो इन्डस्ट्रीमा त्यस्तो नराम्रो लेख्ने भनेर त लेखिँदैन कि रोस्ट भनेर अब हुन्छ नि भित्तामै पुर्याउने भन्ने एउटा शब्द छ नि, त्यसरी त अब कहिले पनि गरिँदैन जस्तो लाग्छ।
अँ। अँ।
अनि अलिकति कस्तो नरमाइलो चाहिँ लाग्छ।
लाग्छ, हो हो। ओके। अब इन्कमका कुराहरू हुन्छ क्या होइन?
हजुर हजुर,
के छ, पुगिराखेको छ, एकदम इन्जोय हुनुहुन्छ?
मलाई त पुगिरहेको छ, म त इन्जोय छु।
अँ।
हुन त म अब 20 रुपियाँ हुँदा नि इन्जोय नै गर्ने मान्छे, अब जति नै भए नि त्यस्तो साह्रो अब इन्कममा चाहिँ म त्यसरी दौडेको छैन कि मलाई पैसै चाहिन्छ पैसै चाहिन्छ भनेर। अब काम गरिराख्दाखेरि पैसा पनि आउँछ, त्यो अभियसली नै पुगिरहेछ मलाई त मजाले।
काठमाडौँमा त्यति धेरै स्ट्रगल गर्नुभयो एउटा टाइममा, तर अब अहिले एउटा लेभलमा गर्दै हुनुहुन्छ।
हजुर हजुर, मलाई त पुगिरहेको छ।
ओके।
अब कस्तो भने अब कसलाई कसरी बाँच्ने भन्ने कुरा हो।
उम्।
अब जस्तै मलाई अब ऊ त्यहाँ एउटा सानो क्याफेमा बसेर चिया खाए नि भइगयो, त्यस्तो साह्रो म छैन।
उहुँ। उहुँ।
अब हुन्छ नि अब कुनै एउटा ठुलो रेस्टुरेन्ट होटलमा गएर खानुपर्ने भन्ने त्यो मलाई बाध्यता पनि छैन अनि रहर पनि छैन।
उहुँ। ओके।
जहाँ ठिक छ त्यसरी खाने मान्छेले चाहिँ यो पैसाले चाहिँ जुन अहिले कमेडी सिनको पैसाले चाहिँ मजाले पुग्यो, सबले पुगिरहेछ।
सबलाई पुगिरहेको छ होइन?
हजुर
जे होस् पहिलाको जस्तो त्यस्तो गाह्रो त्यो छैन।
हजुर हजुर
ओके, जस्तो बाहिर हिँड्न चाहिँ कतिको असहज लाग्छ अहिले कि हिँडिराख्नुहुन्छ? जस्तो अब भन्नुभयो भने त एउटा लेभलमा तपाईँहरू पुगिसक्नु भएको छ, आफूलाई पो लाग्दैन तर बाहिरबाट त मान्छेले जज गरिराख्नु भएको हुन्छ होइन?
हजुर हजुर
बाटोमा हिँड्दा होस् अथवा कुनै क्याफेमा जाँदै गर्दाखेरि पनि अब अलिकति अनकम्फर्ट भएको त्यस्तो मोमेन्टहरू छन् अहिलेसम्म?
छैन, मलाई त त्यस्तो छैन। म त बाहिरै हिँडिरहेको हुन्छु। म अस्ति नै एकचोटि उसमा इन्डियामा हिँड्दाखेरि चाहिँ चप्पल अनि हाफ प्यान्ट अनि टी सर्ट लगाएर अनि ब्यागभरि सामान बोकेर म यता मूलपानी स्टुडियोमा जान लाग्दाखेरि अनि चिन्नुभयो, तपाईँ यसरी हिँड्नुहुन्छ भनेर भन्नुभएको थियो। अँ यसरी हिँड्छु नि, होइन अलिकति कस्तो अजिब लाग्यो क्या भनेर भन्नुभयो। होइन म यसरी त हिँड्छु नि, अब तपाईँहरूले बनाइदिएको मान्छे अब तपाईँहरूसँगै यसरी लुकेर चिटिक्क परेर तपाईँभन्दा फरक भएर हिँड्नु त्यो अब म त्यस्तो नि छैन। अनि ठिक छ, जे छ यत्तिकै चलिरहेछ भन्नेमा चाहिँ लाग्छु म।
ओके, ए भनेपछि त्यस्तो चाहिँ भन्नुहुन्छ है इनड्राइभमा हिँड्दै गर्दाखेरि पनि अथवा बाहिर हिँड्दै गर्दाखेरि पनि?
अँ
कतिपय नर्मल मान्छेलाई त एकदमै हुन्छ नि त।
ल तपाईँ बाटोमा हिँड्नुभयो त्यसरी नै भन्नुहुन्छ। अनि एकचोटि म तरकारी लिन गएको थिएँ, अनि के अब बाटोमा त्यो माथि मसँग बाइक साइक केही पनि छैन। अनि के भन्नुभयो भने त्यो को दाइ हुनुहुन्छ अब त्यहाँ मलाई चिन्नुभयो, अनि खै त यत्रो कलाकार भइसक्यो मान्छे, बाइक गाडी केही पनि छैन, भण्डारीले पैसा दिँदैन भनेर फर्काउनु भयो क्या मलाई त। होइन दिनुहुन्छ नि, अनि खै त बाइक गाडी भने अब छैन भने हैट किन्नुपर्छ नि भने, अब मलाई त्यो सोख पनि छैन खासै, त्यस्तो केही छैन मलाई।
ओके, अब भण्डारी एकदम धेरै उडाउनुहुन्छ होइन? ओहो, भण्डारीजी भएन भने त सायद त्यो सोको अलिकति घट्छ होला जस्तो मलाई लाग्छ होइन?
हजुर हजुर अँ
सो कतिको रमाउनुहुन्छ जस्तो भण्डारीजीलाई उडाउँदै गर्दाखेरि तपाईँहरू सबैजना?
दाइ अब स्टेजभित्र त रमाउनुहुन्छ, अब बाहिर चाहिँ अँ मलाई भन्ने छैन भनेर चाहिँ भन्नुहुन्छ। रमाइलो लाग्छ हामीलाई नि, दाइले उडाउन पाउँदा चाहिँ रमाइलो लाग्छ।
ओके
त्यो माथि अब दाइले क्रिएट गरिदिनु भएको प्लेटफर्म हो, त्यो माथि दाइले अब कति आर्टिस्टहरू निकालिदिनु भयो, त्यो मध्ये म पनि एक हो।
ओके, हो हो हो।
अनि दाइसँगै काम गर्न पाउँदा अझ झन् खुसी लाग्छ मलाई त।
ओके, अब हामी थोरै तपाईँको पर्सनल लाइफको कुराकानी गरौँ होइन?
हजुर हजुर
नजिकै काठमाडौँबाट नजिकै तपाईँको जन्मघर काभ्रे होइन?
हजुर, काभ्रे, नमो बुद्ध दाप्चा।
ओके, को को हुनुहुन्छ परिवारमा?
आमा बहिनी म।
तिनजना।
हजुर।
ओके।
बुवा चाहिँ रिसेन्टली बित्नुभयो, 11 महिना भयो 11 ठ्याक्कै। अनि अहिले चिलमा हो।
ओके, तपाईँले नै हेर्नु परिरहेछ परिवार जे होस् अलिअलि?
मैले त कहाँ हेर्छु र त्यति। आमा पनि कमाउने हुनुहुन्छ, बहिनी पनि कमाउने छे। म चाहिँ अब कहिले अब यो यसमा कहिलेकाहीँ ढिला चाँडो पैसा हुन्छ नि त यो लाइनमा त, अनि आएको बेला अब सर्लक्कै दिउँला, त्यसरी चलिरहेको छ भनौँ न।
हो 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 हो। ओके, बुवाले एक लेभलको सफलता हेर्न पाउनुभयो तपाईँको?
पाउनुभयो, तर जे जति गर्छु अब यो पनि अब मेरो लागि ठुलै हो। अहिले जे जति छ अब त्यहाँसम्म नपुग्नु भयो नि मैले जे गर्दैछु त्यो चाहिँ देख्नु पाउनुभयो मजाले।
हो हो। ओके, अभावहरू त खड्किन्छन् होइन, अभियसली त्यो सोध्ने प्रश्न नै होइन, तर कस्तो कस्तो बेला चाहिँ अलिक बढी अभाव हुँदो रहेछ तपाईँले फिल गर्नुभएको?
हजुर, के अभाव भन्नाले बुवाको
बुवाको अभाव, बुवाको कमीको अभाव, जस्तो आमाको एक्लोपनको महसुस होइन, तपाईँलाई पनि एक्लोपन, त्यो कतिको फिल गर्नुहुन्छ बुवा बिना?
हुन्छ त्यस्तो लाग्छ कहिलेकाहीँ, तर त्यस्तो साह्रो सोचिँदैन चाहिँ सोचिँदैन कि अब अभावै भयो भने उहाँले नि कतिवटा आशीर्वाद दिइरहनु भएको छ, त्यही भएर यो ठाउँसम्म पुगेको छु, अझै माथिसम्म पुग्छु भन्ने आश छ। अनि त्यस्तो अभाव भन्ने चाहिँ हुँदैन आफूलाई, अब किनभने त्यो कसरी लिइन्छ भन्ने कुरा हो। अनि त्यो माथि अब छोरा मान्छे पहिलो कुरो त, अनि अलिकति स्ट्रङै हुनुपर्छ भन्ने अब जुन समाजले मेन्टालिटी बनाइदिएको छ, अनि त्यसमै कुदिरहेको छु म पनि।
हो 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 हो।
अनि ठिक छ, चलिरहेको छ भन्छु म चाहिँ।
ओके, आमासँग कहिलेकाहीँ कुराकानी हुन्छ घर आइसी कुराहरू, जस्तो घर व्यवहारकै कुराहरू अहिले यो टाइममा आइपुग्दा अब तपाईँको पनि एउटा एज भयो होइन, घर व्यवहारका कुराहरू जस्तो घरमा अब यस्तो यसरी गर्नुपर्छ, यो टाइपले चाहिँ हामीले काम गर्नुपर्छ भनेर घरायसी कुराहरू चाहिँ कतिको सेयर हुन्छ आमा छोराको?
ए घर व्यवहार भने ए हजुर हजुर हुन्छ, धेरै जसो हुन्छ।
यो यो गरौँ, यो यो गरौँ भन्नुहुन्छ। अब आमाले भन्नुहुन्छ, म मान्छु, मैले भन्छु, आमाले मान्नुहुन्छ। त्यसरी घराइसी कुरो त अब भइहाल्छ नि दिदी।
यहाँ एक्लै बस्नुहुन्छ हजुर अहिले?
होइन, म परिवारसहितै बस्छु।
परिवारसहितै बस्नुहुन्छ।
हजुर।
आमाले चाहिँ के गर्नुहुन्छ
आमाले मकै पोल्नुहुन्छ।
अहिले?
हजुर।
कुन एरियातिर?
अब भन्यो भने नगरपालिका गइदिएला कि भन्ने टेन्सन हुन्छ।
होइन?
कलङ्की एरियातिर पोल्नुहुन्छ।
ए ओके, त्योभन्दा अलिकति माथि उठाउनु मन छैन?
हजुर। होइन होइन, उठाउन मन त्यस्तो अब कुनै पनि काम ठुलो सानो हुँदैन पहिलो कुरो त।
एक्ज्याक्टली, हो हो।
अनि अब उठाउन मन छ छैन भने उहाँको इच्छा हो, उहाँले गर्नुभएको हो। अब मलाई त अब जुन हिसाबको अहिलेको कमाइ छ, कामै नगरी बस्न नि सक्नुहुन्छ। अनि तर काम नगरी बस्दा मान्छे यसै पनि अब गाह्रो त हुन्छ नि त काम। तपाईँलाई दिनभरि यहाँ बस भन्नु बस्न सकिँदैन नि त।
सकिन्न सकिन्न, हो हो।
अनि काम गर्नु अब उहाँले अब ठुलो काम पनि जानेको छैन, त्यहाँदेखि अब कम्प्युटर चलाउनु जान्नु भएको छैन, त्यो माथि अब हुन्छ नि अरू केही अब यसरी पोडकास्ट लिउँ भने नि उहाँले जान्नुहुन्न। अब त्यो भनेपछि त अब केही न केही त काम गर्नुपर्छ मान्छेले।
पर्यो।
अनि उहाँलाई सजिलो अब मकै पोल्ने लाग्यो, अब उहाँले गर्नुभयो। मैले कहिलेकाहीँ धुवाले गाह्रो हुन्छ नि भनेको थिएँ मैले, होइन ठिक छ मलाई चलिरहेको छ त, त तेरो काम गर्न, म मेरो काम गर्छु त्यसरी भन्नुहुन्छ।
हो हो।
त्यस्तो साह्रो अब हुन्छ नि मैले उठाउनु पर्ने उहाँलाई भने त्यस्तो चाहिँ छैन।
उहाँ एकदम काम सानठुलो हुँदैन, तर पनि धुवाले असर गर्ला।
हजुर। गाउँमा बस्दा नि भैँसी पाल्नुहुन्थ्यो, अब खेतबारीमा काम गर्नुहुन्थ्यो।
हो हो।
अब यता आइसकेपछि अब अरू काम गाह्रो उहाँलाई, अब अरू काम चाहिँ गाह्रो लाग्न सक्छ उहाँलाई। अब त्यो बच्चैदेखि अब हुन्छ नि मकै पोल्ने भनेको त गाउँमा पनि गरिरहेकै काम हो।
मजाले मजाले।
अनि त्यो भने अब सजिलो काम भयो झन् उहाँलाई।
ओके, कहिलेकाहीँ आमासँग नै मकै किनेर खानु भएको छ कहिलेकाहीँ पैसै दिएर?
छु फर्स्टमा छु अहिले त घरमै ल्याइदिनुहुन्छ, अनि ल खान त भन्नुहुन्छ।
अँ।
त्यसो घरमा ल्याइदिएपछि त पैसा तिरिन्न, अनि त्यहीँ गए चाहिँ म पैसा तिरेर खान्छु।
ओके, कस्तो प्राउडली भन्नुभएको कि कतिपयले लुकाउनुहुन्छ नि आफ्नो परिवारको कुराहरू।
त्यस्तो किन लुकाउनु पर्यो जस्तो लाग्छ मलाई। कस्तो भने हाम्रो यो हँसाउने फिल्ड बाहेकको अरूले चाहिँ लुकाउनु हुन्छ कति, किनभने उहाँहरू चाहिँ बाँच्न सक्नुहुन्न क्या।
हो हो।
उहाँहरू चाहिँ जस्तै अब तेरो आमाले मकै पोल्छ भनेर भन्दाखेरि अब कति अब अरू फिल्डका अँ पोल्नुहुन्छ यतिसम्म अब थाहा पाएर नि भन्नुहुन्छ।
हो हो।
तर हामी त पोल्नुहुन्छ भने पोल्नुहुन्छ त पोल्नुहुन्छ त के हो त भनेर हाम्रो चाहिँ यो बाँच्न सक्ने चाहिँ हामीलाई एउटा समाजमा दिएको छ कि हामी चाहिँ व्यङ्ग्य हो त अब गरिन्छ त भनेर यति चाहिँ हामीलाई फ्रिडम छ कि हाम्रो कामै यही हो, अब नराम्रो गरेको छैन भनेपछि अनि यति चाहिँ हामीलाई फ्रिडम छ।
हो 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 हो।
त्यही भएर चाहिँ हामीले आनन्दले निर्धक्क भन्न नि सकिन्छ जस्तो लाग्छ हामीलाई चाहिँ।
सघाउनुहुन्छ कहिलेकाहीँ आमासँग मकै लिन जानलाई? कहिलेकाहीँ सघाएका ती दिनहरू छन् अहिले पछिल्लो समय?
मैले त त्यस्तो सघाएको छैन।
छैन, आमाको काम आमाले नै गर्नुहुन्छ।
होइन होइन, अब कहिलेकाहीँ अब सघा भन्यो भने चाहिँ सघाउँछु पनि होला, तर अब मलाई थाहा छैन। अब पहिले त कालीमाटी पुग्नु पऱ्यो, कालीमाटी पुगेर अब उहाँले कतिमा मकै डिल गर्नुहुन्छ, अब म गएर अलिकति बढीमा भनिदिउँला, मलाई आउँदैन त्यो काम भने चाहिँ अनि मैले चाहिँ गरेको छैन अहिलेसम्म।
ओके, प्रेसर छ कि छैन आमाबाट? अब बिस्तारै घरमा अब यत्रो चर्चा छ छोराको होइन, अब बिहे गर्नुपर्छ कि क्या हो भनेर कहिले काहीँ कुरा हुँदैन आमा छोराको?
मार्छन् अहिले भन्यो भने त।
किन
अहिलेका बच्चा अब आफ्नो छोराछोरी यसै पनि बच्चै लाग्छ जसलाई पनि, तर नि अब कहाँ 24 वर्ष भयो दिदी, अब भर्खर भर्खर 24, हाम्रो अब च्याम्पियनको अब हेर्नु त भित्र 30-35 वर्ष हुँदा नि बिहे गर्नु भएको छैन, मेक्सम दाइले गर्नु भएको छैन, भरत दाइले गर्नु भएको छैन।
लाग्छ? सबभन्दा छैन।
त्यो हिसाबले हेर्दा पनि अब दाइहरू त्यो लेभलसम्म गर्नु भएको छैन, म त धेरै बच्चा हो नि दिदी।
तर पनि कुनै कुनै बेला मेरो गर्लफ्रेन्ड छ भनेर जिस्काउने गर्नु भएको छ कि छैन आमालाई?
पहिले त हुनु पऱ्यो दिदी जिस्काउनलाई, होइन?
ए अँ, गर्लफ्रेन्डै छैन हो र?
छैन साँच्चै दिदी, कसले पत्याउँछ जस्तो लाग्छ भन्ने त। ल
ल कहाँ त्यस्तो हुन्छ?
छैन दिदी, त्यस्तो भएको भए त म निर्धक्क भनिदिन्थेँ, अब होस् जस्तो पनि लाग्छ, तर छैन अहिलेसम्म।
हो र? किन इन्ट्रेस्टै नभएर हो?
हजुर। होइन होइन, इन्ट्रेस्ट नभए भन्दाखेरि अर्कोतिर जाला कुरा होइन, तर इन्ट्रेस्ट छ, तर कहिलेकाहीँ अब कामले भ्याइँदैन। अब प्रायः अब टाइम दिन नभ्याइने, त्यो मेरो आफ्नै अब व्यक्तिगत कारणले गर्दाखेरि चाहिँ नभएको हो।
नभ्याउने। ए भनेपछि योभन्दा पहिला ब्रेकअप भइसकेको अनुभव छ?
त्यस्तो साह्रो त छैन, अलिअलि छ।
अलिअलि छ।
अलिअलि छ।
ओके, अब काभ्रेमै अलि समय बिताउनु भयो कि काठमाडौँमै अलि धेरै समय बिताउनु भयो?
म असनमा जन्मिया हो।
हजुर।
त्यसपछि 5-6 वर्षपछि गाउँ गएको, अनि गाउँमा त्यही 10 वर्ष जति बसेँ, अनि त्यसपछि फेरि काठमाडौँ ब्याक भएको हो।
हजुर।
अब कसरी अब कहाँ कति समय बिताएँ अब त्यो।
जे होस् धेरै समय त काठमाडौँ नै बस्नुभयो यो हदमा।
हजुर सायदै गाउँमा पनि मजाले बसेको छु।
सायदै।
अब गाउँमै हुर्केको हो खासमा भन्ने हो भने त। गाउँमै अब पढाइ पनि 10 कक्षासम्म कम्प्लिट त्यहीँ गरे हो।
गाउँमै।
अनि अब गाउँमै हुर्क्या भनौँ न यो हिसाबले चाहिँ।
ओके। कतिका स्ट्रगल दुःखहरू कतिको भोग्नु पर्यो गाउँमा तपाईँले चाहिँ? जस्तो अब गाउँ भनेर भनिसकेपछि अथवा सहरै भयो भने त सहरभित्र पनि त कति धेरै अभावका कुराहरू हुन्छन् होइन, बुवा आमाको दुःख अब त्यो कतिको महसुस गर्नुहुन्थ्यो सानैदेखि तपाईँले चाहिँ?
हजुर हजुर। त्यस्तो महसुस त गराउन दिएन आमा बुवाले।
आमा बुवाले पक्कै पनि दिनुहुन्न।
अनि छैन त्यस्तो चिल, म त एकदमै चिलमा बाँचेको मान्छे हो दिदी। अब काम गरेँ होला, यो गरेँ त्यो गरेँ होला, अब त्यो त गर्नै पर्छ। अब यो फिल्डमा हेर्दाखेरि चाहिँ ओहो यो फिल्डको मान्छेले त्यो पनि गरे, त्यस्तोसम्म गरे भन्ने चाहिँ लाग्छ। तर अब त्यो टाइममा यो फिल्ड थिएन त अब त्यही काम गर्नु परिहाल्यो। म त एकदमै चिलमा बाँच्ने हो दिदी, त्यस्तो साह्रो मलाई स्ट्रगल भन्ने पनि छैन, अहिले पनि स्ट्रगलै गरिरहेको हो, त्यस्तो केही पनि छैन दिदी।
ओके, रमाइलोसँग बाल्लापन गयो।
हजुर
ओके, बाख्रा गोठालो जाने, अर्काका चोरी गर्ने कतिको तपाईँ अगाडि हुनुहुन्थ्यो?
त्यो भनेपछि अरू पनि हेर्नु भएको रहेछ। चोरी त अब त्यो बच्चा बेला अब गरियो नै,
के चोर्नुभयो धेरै जस्तो?
पैसै चोरियो नि,
हो र?
चोर्या थिएँ। अब खासमा कुरो के थियो अरे?
होइन, चोरीका कुराहरू थिए।
ए अँ चोर थिएँ म, डेन्जरै चोर थिएँ।
हो र?
मैले हिजो पनि त्यो सजन दाईको पोडकास्टमा भनेको थिएँ कि त्यो बौद्धमा एउटा मान्छेले 6 तल्लाका घर बनायो भनेको थिएँ नि।
अँ अँ अँ
यदि मैले अहिलेसम्म त्यही काम गरिरहेको थिएँ भने मेरो 8 तल्ला 10 तल्ला हुन्थ्यो जस्तो लाग्छ। तर बच्चै बेलामा चाहिँ अब हुन्छ नि यो काम चाहिँ नराम्रो हो भन्ने मेन्टालिटी अब थाहा पाइसकेपछि चाहिँ अनि छोडिदिएँ मैले।
दिनकै। अँ। ओ my God, कस्तो अरूको घरमा गएर चोरिदिने पैसा के
एकचोटि थियो
हो र?
हो दिदी,
आमा।
एकचोटि थियो। अब त्यो बेला कस्तो भने अब मलाई चाहिँ कस्तो भने त्यो पैसा चाहिँ अब 10-20 रुपियाँ भइदियो राम्रो हुन्थ्यो भन्ने, जे पैसाले मातिएको थियो भनौँ न। बच्चा त्यो हुन्छ नि अब कसैको बच्चा पैसाले मातिएपछि कस्तो हुन्छ, हो त्यो टाइममा थियो त्यस्तो भनौँ न।
हो हो। ओके, कुटाइ खानु भएको छ पैसा चोर्दा?
छैन छैन त्यस्तो अब आमाको त खाएको छु, बाँकीको चाहिँ कसैको छैन।
अँ, थाहै पाउनुहुन्न थियो?
त्यस्तो थाहा पाउने गरी धेरै पनि गरेको छैन त्यति।
ए होइन, जे होस् अरूको पैसा चोर्दै गर्दा थाहा चाहिँ पाउनुहुन्न थियो अरू कसैले?
हजुर हजुर
ओके, अब जस्तो बाख्रा गोठालोहरू गएको अनुभवहरू त्यस्तो छ?
त्यस्तो चाहिँ छैन। साथीहरूको गोरुहरू चराउन जाँदाखेरि चाहिँ त्यो बेला सँगै मिसिन जान्थेँ, अनि घाँस सास दाउरा सौरा लिएर आउँथेँ।
अँ अँ।
त्यस्तो चाहिँ छ, त्यस्तो आफ्नै बाख्रा त्यस्तो चाहिँ छैन।
ओके, के के काम चाहिँ पर्फेक्ट गर्न आउँछ तपाईँलाई?
केही पनि आउँदैन खासै, आउँदैन खासै।
होइन जस्तो
मलाई खाना पकाउन चाहिँ आउँछ
मिठो बनाउनुहुन्छ
एकदमै।
हो र?
अहिले पकाउँछु भने पकाउँछु जति त्यसरी पकाउँछु म।
घरको बेस्ट कुक हो क्या?
घरको त होइन, फेरि घरमा त अल्छी, आमाले पकाउनुहुन्छ, बहिनीले पकाउँछ।
घरमा त अल्छी। अँ अँ
म चाहिँ बाहिर चाहिँ अब अरू कसैले अब फर्स्टमा त अरू कसैले पकाउँछ कि भनेर यसो हेरेर बसिन्छ, त्यसमा नि अब कसैले पकाएन ल अब खानु त परिहाल्यो।
अँ
अब बाहिर खान गए पनि 400-500 रुपियाँ त यसै पनि लाग्छ खानाको, भनेपछि अब ठिक छ आफै पकाउँछु भनेर अनि पकाउन थाल्छु।
लाग्छ। अँ। के चाहिँ मिठो बनाउनुहुन्छ?
खानै बनाउँछु म मिठो,
होइन, तरकारीमा मासु?
मासु बाहेक बनाउँदिनँ फेरि म।
ए हो र? किन त्यस्तो?
अल्छी लाग्ने कि दिदी, अब आलु छिल्नु पर्यो, अब केलाई सिमी भयो सिमी पनि भाँचेर त्यो केलाउनु पर्यो, दुनियाँ छ नि त त्यसको लागि त।
अँ अँ
त्यो आलु पाक्यो पाकेन अब थाहा हुन्न आफूलाई, कहिलेकाहीँ अल्छी लाग्दा जति बनाए पनि अनि लास्टमा त्यो नमिठै हुने हो भने त अनि मासु बाहेक म खासै चाहिँ बनाउँदिनँ।
अँ ए हो र? यस्तो मासु लभर हो तपाईँ?
अँ एकदमै
खानुहुन्छ डेली?
ज्यान हेरेरै यो त होइन, डेली भने डेली परिन्छ प्रायः जसो।
अँ, थाहा पाइन्छ। अँ
अहिले चाहिँ कस्तो छ भने जुन ठाउँ गए पनि के खाने भन्दाखेरि अब ल नर्मल चिज खाऊँ भने पनि मोमो खाइन्छ।
हो,
मोमो भनेको अब त्यो भेज मोमो यसै पनि मिठो हुँदैन, अनि अब भइहाल्यो त्यो चिकन अथवा बफ मोमो भइहाल्यो।
मिठो हुन्न। अँ अँ
अनि ल चाउमिनै खाऊँ भने पनि भेज त खाइँदैन, कि त अन्डासँग खाइन्छ कि त अब अरू मासु हालेर खाइन्छ भने चाहिँ लगभग लगभग अब चाहिँ मासु नै मासु छ क्या दिदी।
खाइन्न। अँ अँ
त्यो माथि यो लाइन सोच्नु त जसले पनि ल खाऊँ भन्न साथ अब यो लाइनमा त्यस्तो 2-4 हजारको खासै त्यस्तो मतलब गरिँदैन नि त।
अह छैन, गरिन्न गरिन्न, हो हो
अनि आफूलाई त लाग्छ, अरूले तिर्दा त अब 2000को खाइदिउँ भन्ने त हुन्छ नि त। अनि त्यस्तो अनि मासु नै मासु हुन्छ यो लाइनमा चाहिँ धेरै जसो दिदी।
हो र त्यो फिल तपाईँले गर्नुभएको छ र हो पनि वास्तविक होइन?
अँ हो पनि,
ओके, अब ज्यान हेरेर थाहा पाउनुहुन्न अनि भन्नुभयो, ज्यानसँग चाहिँ कतिको रिस उठ्छ आफ्नै ज्यानसँग, अथवा होइन ठिक छ के छ र भनेर भन्ने हुन्छ?
ज्यानसँग रिस त उठ्दैन।
अँ
अब यही मोटो नभएको भए सायद यतिको हुँदैन थियो पनि जस्तो लाग्छ। ज्यानसँग कहिले रिस उठेको पनि छैन।
अँ कहिलेकाहीँ मेन्टेन गरौँ भन्ने छ?
त्यो त दिनकै हुन्छ, अब त्यो चाहना भएर मात्र हुँदैन, अब त्यो मेन्टेन गर्नु पनि पर्छ।
अँ आज खान्छु भोलिदेखि खान्न हो क्या हो?
त्यस्तै त्यस्तै हुन्छ। ल आज चाहिँ अब म अस्ति एकचोटि जिम गएको थिएँ, 3 दिन गएँ।
अँ अँ
अनि 3 दिन जाँदाखेरि ग्रेभी मासु भात खानुहुन्छ भनेर सोध्नुभयो।
अँ
खान्छु भने, अब भोलिदेखि नै खाऊ है भने हुन्छ भन्थेँ क्या मैले त। अब त्यस्तो ज्यानलाई लिएर त्यस्तो केही छैन दिदी मेरो।
छैन, जे छ ठिक छ, त्यसैमा रमाउन जान्नु पनि पऱ्यो नि होइन?
अँ ज्यानलाई हेरेर अब आफू दुःखी पनि हुनु भएन।
ओके।
अब यसैले बनाइदिएको छ, यही ज्यानले कति अब उस के अरे क्यारेक्टरको एपिरेन्स मिलेर काम गरेको छु मैले यही ज्यानबाट भने चाहिँ अनि त्यस्तो गाह्रो पनि लाग्दैन।
हो अँ ओके।
कहिलेकाहीँ असहज चाहिँ अब उकालोतिर हिँड्दाखेरि अब गाह्रो लाग्छ। अनि त्यस्तोमा चाहिँ अब भयो, अब नखाने, अब केही पनि खानेकुराहरू नखाने, यो मासु ग्रेभी सेभी केही पनि नखाने भने माथि गइसकेपछि त अब रेस्ट त भयो नि त।
अँ भयो।
अब यत्रो माथिसम्म आइसक्यो, अब मजाले खाएन भने त भन्ने लाग्छ, अनि फेरि खाइन्छ।
अँ
त्यो यत्तिकै चलिरहेछ मेरो चाहिँ।
ओके। अब एउटा सपना हुन्छ क्या सबै मान्छेको के, अब भर्खरको हुनुहुन्छ होइन, 24-25 वर्षको, अब भर्खरै टिनेज पार गर्नुभएको छ।
हजुर हजुर हजुर।
सो सपना चाहिँ के के सजाउनु भएको छ तपाईँले?
सपना भन्नाले कस्तो खाले सपना?
सपना हुन्छ नि आफ्ना भविष्यका, यो गर्नुपर्छ, यसरी यो तरिकाले बाँच्नुपर्छ भन्ने केही सपनाहरू त हुन्छ नि, एउटा लक्ष्यमा पुगिन्छ, एउटा यो टार्गेटमा चाहिँ पुग्छु भन्ने।
छैन दिदी, मैले त्यस्तो छैन छैन, त्यस्तो केही सोचेकै छैन।
किन सोचिन्छ नि होइन, यो टाइममा त धेरै सोच्ने बेला हो नि यो त।
खै छैन दिदी, मैले सोचेकै छैन त्यस्तो। अब आजसम्म रमाइलो छ मेरो जिन्दगी, अब भोलि अब रुनु पनि पर्ने अवस्था हुनसक्छ, त्यसको लागि म किन प्रिपेयर भएर बस्नु भनेर म आजसम्म रमाइलो छ, भोलि पनि रमाइलै सोध्छु, पर्सि पनि।
उम्, उम्।
अब म जस्तै आज काम गरिरहेको छु भने भोलिको लागि के के काम छ त्यति सोध्छु, भोलि गर्छु, पर्सिको लागि के काम छ सोध्छु, निकोर्सी काम भएन भने कतै डुल्न गइदिन्छु भने चाहिँ यसरी चिलमा बसेर चाहिँ त्यो पछि गएर म यो हुन्छु त्यो हुन्छु हुन्छ नि, मलाई अब हुन्छ नि बेस्ट एक्टर अवार्ड अब त्यो कहिले पनि सोचेको पनि छैन।
उम्, उम्, उहुँ, उम्, उम्। ती बाहेक आफ्ना पर्सनल लाइफका पनि त केही हुन्छ नि त, यतिसम्म गएपछि यो गर्छु अथवा घरै बनाउँछु, गाडी किन्छु, यो खालको सपना चाहिँ छ, अथवा योसम्म चाहिँ मलाई पुग्नु मन छ भनेर चाहिँ त्यस्तो केही छैन तपाईँका सपनाहरू सजाउनु भएको?
छैन छैन दिदी, त्यस्तो पनि छैन।
भनेपछि कमेडी नै मात्रै गरिराख्ने जहाँ पुग्छ।
अब घर बनाउँछु भने कस्तो भने अब म यहाँ अब डेरामा बस्छु, अहिले चलिरहेको छ, जुन आवश्यकताले अब मान्छेले यो चाहिँ ल्याउने कुरा।
उम्,
जस्तै मसँग अहिले बाइक गाडी केही पनि छैन, म इनड्राइभमा हिँडिरहेको छु, पठाउमा हिँडिरहेको छु भने चाहिँ मलाई त्यही चलिरहेको छ।
उम्, उहुँ,
अब कहिलेकाहीँ अब 12 बजे, रातिको 12 बजे अब मैले त्यो कुनै पनि साधन पाएन भनेपछि अब मलाई त्यो बेला खड्किन सक्छ, भनेपछि अब म भोलिदेखि अब त्यसमा जुट्न सक्छु कि मलाई चाहिँ एउटा साधन चाहिँदो रहेछ भनेर।
उम्, उम्, हो, हो। उम्, उम्,
अब त्यस्तो चाहिँ होला। अहिलेसम्म केही भएको छैन भने म त्यत्तिकै चलिरहेको छु दिदी।
उहुँ, यत्तिकै चिल छ।
हजुर अँ।
ओके। अब हुन त अघि नै पनि भन्नुभयो तपाईँले होइन, त्यति धेरै दुःखहरू थिएन, चिलमै बाँचेँ जिन्दगीमा भन्नुभयो।
अँ,
तर कुनै बेला त पैसाको अभाव त काठमाडौँमा बस्दै गर्दा सबैलाई हुन्छ होइन, सबैलाई हुन्छ।
त्यो त सबलाई हुन्छ। अँ।
यो पैसा भने चाहिँ के रहेछ, कसरी परिभाषित गर्नुहुन्छ तपाईँ?
पैसा भनेको अब पहिलो त खाना बस्नको लागि एउटा चाहिने कुरो हो।
अँ।
ठ्याक्कै परिभाषा त मलाई त्यस्तो आउँदैन। म
तर पैसा चाहिँ के रहेछ कि ठ्याक्कै पैसा यही हो नि पैसा त भनेर भन्ने हुन्छ नि।
अब यही हो नि पैसा भन्नको लागि म अर्थशास्त्री परिएन दिदी, होइन।
अँ।
अब
तपाईँले चाहिँ आफ्नो पर्सनल लाइफमा एक्सपिरियन्स गरेको हिसाबले।
म त्यो पैसै सोचेको छैन खासै।
अँ।
अनि त्यही भएर पनि अब पैसा चाहिन्छ, अभियसली चाहिन्छ त्यो।
उम्,
म अब काम गरेको पनि पैसाकै लागि हो।
उम्।
अनि अब खै के भनौँ भनौँ भइरहेछ मलाई त दिदी।
किन?
अब पैसा त मैले त्यस्तो साह्रो उस गरेको पनि छैन कि पैसामै एक्सपिरियन्स गरौँ, यो पैसा के रहेछ त जिन्दगी भनेर।
उम्, उम्।
अब मलाई यहाँ
सबै थोक लाग्छ कि लाग्दैन पैसा?
सबै थोक त हो, फेरि सबै थोक नै हो।
उम्, उम्,
जुन अहिलेको अब समाजै कमर्सियल समाज छ नि त, कि अब मलाई अब जस्तै यहाँबाट मलाई अब अनामनगर जानु पर्यो, अब म यहाँबाट अब कसैलाई लिफ्ट मागेर अथवा के गरेर मलाई जान दिनु न हजुर त्यहाँसम्म लगिदिनु भने कसैले लगिँदैन नि त अहिले।
उहुँ, उम्, उम्। लाग्दैन। उहुँ।
भनेपछि पैसा त पैसै हो।
हो, हो।
भनेपछि अनि पैसा कमाउनु पर्छ जस्तो लाग्छ, सबले कमाउनु पनि होला।
उम्।
अब त्यति हो मेरो सोचै, त्यति हो पैसाको लिएर चाहिँ।
ओके, केही छैन अरू यसमा।
हजुर अँ।
अब धेरैजनाको क्यारेक्टर गरिसक्नु भएको छ, अघि पनि भन्नुभयो प्रेमजीको चाहिँ मलाई एकदम गर्न इच्छा छ भनेर, त्यो पनि सायद छिट्टै दर्शकहरूले हेर्न पाउनुहुनेछ होला होइन, तपाईँहरू प्रिपेयर पनि हुनुहुन्छ।
हजुर हजुर अँ। हजुर हजुर।
सो यो कसैको क्यारेक्टरमा घुस्दै गर्दाखेरि राजनीति पनि बुझ्नु पर्दो रहेछ है, के भइरहेछ देशमा होइन, त्यो सबै हेर्नु पर्दो रहेछ।
अँ, बुझ्नुपर्छ। राजनीति जे जति छ अब कहिलेकाहीँ अब को गेस्ट आउनुहुन्छ भन्ने, जस्तै कमेडी नाइट्समा त अब गेस्ट ओरिएन्टेड सो हो, अनि अब को गेस्ट आउनुहुन्छ अब उहाँको ब्याकग्राउन्डको बारेमा चाहिँ सबै अब हामीले जे जति जान्नुपर्ने हो त्यो चाहिँ जान्नै पर्ने हुन्छ।
जे जति। ओके, कलाकारसँग सजिलो लाग्छ कि नेताहरूसँग सजिलो लाग्छ? अलि बढी कम्फर्ट चाहिँ
कलाकारसँग सजिलो लाग्छ।
अलिक कम्फर्ट हुनुहुन्छ।
कलाकारसँग चाहिँ किनभने कलाकारहरूले चाहिँ कति कुरालाई चाहिँ हल्का रूपमा लिइदिनुहुन्छ, अनि नेताहरूले चाहिँ अब मलाई पेली छैन टाइपको हुनुहुन्छ नि त कति।
हो, हो, हो। अँ।
त्यो माथि अहिले त अब नयाँ सरकार बनेको छ, अनि उहाँहरूले अब कामै अब भर्खर 3 महिना भयो, 100 दिन भयो हिजो कि अस्ति, अनि त्यो माथि 100 दिनमा त अब कति कुरोहरू देखाउन सक्नुहुन्न।
हो, हो। हो, हो, हो। अस्ति, अँ। उहुँ।
अनि त्यसमा चाहिँ अब हामीले चाहिँ जस्ट हाम्रो काम भनेको झकझक्याउने हो नि त।
उम्।
खै त अब हामीलाई चाहिँ फेरि कस्तो हो भने 100 दिन भनेको 100 दिनमै काम चाहियो टाइपको हो नि त हाम्रो जुन मेन्टालिटी त।
उम्, उम्, उम्। हो, हो।
अनि खै त 100 दिनमा भन्दाखेरि चाहिँ उहाँहरू कोही कोही रिसाइदिनुहुन्छ होला त्यस्तोमा।
अँ।
अनि त्यस्तोमा चाहिँ अलिकति सजिलो भनेको कलाकारलाई नै हो।
उहुँ। अलिकति रोस्ट पनि पचाउनुहुन्छ उहाँहरूले होइन?
हजुर अँ।
ओके, अब नयाँ सरकारको कामलाई चाहिँ तपाईँले एज अ युथ कसरी हेरिराख्नु भएको छ अहिले?
हजुर, राम्रै गर्नुभएको छ, राम्रै गर्नुभएको छ।
उम्।
मलाई त्यस्तो अब कामसामसँग त के मतलब छैन मेरो पर्सनल लाइफमा त।
उहुँ। तर पनि
मलाई जस्ट अब मैले उता उत्सव दाईलाई पनि भनेको थिएँ, के भनेको थिएँ भने मलाई बाँच्न पाइयोस् आरामले क्या, जस्तै म यहाँबाट अब उतासम्म हिँड्दाखेरि मलाई जाम नभइदियोस्, मेरो लागि त त्यो होला नि त सजिलो भनेको।
उम्। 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 हो, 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 हो।
अब कतै रेस्टुरेन्टमा जाँदाखेरि अब खाना महँगो नभइदियोस्, अनि अब भ्याटै तिर्नु नपरोस्।
उहुँ।
अब आफूले खानेकुरा अब खाना खाँदा पनि भ्याट तिरेर खानु परिरहेछ कति ठाउँमा, त्यो नभइदियोस् त्यस्तो लाग्छ।
नपरोस्। उहुँ।
त्यति मलाई सजिलो होस्, मैले जे गर्ने हो काम त्यति हो।
उम्। ओके। अब सुदनजीको स्टन एकदमै राम्रो छ अहिले सोसियल मिडियामा, तपाईँको सोसियल मिडियामा नि आइरहेछ, मेरोमा नि आइरहेछ, सबैको मोबाइलमा आइरहेको छ होइन?
हजुर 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 हजुर।
कसरी हेर्नु भएको छ सुदनजीको यो खालको काम, यो खालको पर्फर्मेन्स? अब भर्खरको यङ गृहमन्त्री हुनुहुन्छ, के छ अपेक्षाहरू? केही न केही त ओहो यो चाहिँ चेन्ज भइदिए हुन्थ्यो, त्यो अलिकति भूभागमा जहाँ चाहिँ अलिकति पहुँचहरू कम छ त्यस्तो ठाउँमा चाहिँ यस्तो गरिदिनु भए पनि हुन्थ्यो भनेर चाहिँ कुनै नेताहरूसँग छ त्यस्तो तपाईँले भन्नुपर्ने, रिक्वेस्ट गर्नुपर्ने?
यो ठाउँमा यो गरिदिए हुन्थ्यो त्यस्तो त साह्रो छैन। हाम्रो गाउँ जाने बाटो चाहिँ अलिकति पिच छैन, त्यति चाहिँ भइदिए खुसी हुन्थ्यो म। नक्सामा चाहिँ पिच छ भन्नुहुन्छ फेरि, जुन हिसाबको त्यहाँ पनि भ्रष्टाचारै भएको छ होला पक्कै पनि।
अँ अँ अँ
अनि जुन हिसाबले पिच भइदिए हुन्थ्यो। अनि उहाँले चाहिँ अब गृहमन्त्री अब सुदन सरले चाहिँ जुन हिसाबको अहिले काम गरिरहनु भएको छ एकदमै राम्रो हो, मलाई त राम्रै लाग्छ। अब उहाँले स्टन्ट गर्छु भनेर त्यो गरेको पनि होइन जस्तो लाग्छ, किनभने अब उहाँ हिँड्नुहुन्छ, उहाँ हिँड्न साथ अब 4-5 जना यसै पनि हिँड्नुहुन्छ, त्यो माथि अहिले फेसबुक मोनिटाइज छ, अनि जसले पनि यसरी खिचेर हाल्न साथ अब हिँडेको त देखिन्छ नि त, अब यसले स्टन्ट गर्यो भन्ने त्यो चाहिँ नेपाली समाजमा धेरै नै भइसकेको छ अहिले।
होइन। अँ धेरै छ। हो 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 हो।
अब म पनि अब कहिलेकाहीँ अब बाटोमा हिँडिदिन्छु, अब कसैले खिचेर हालिदिएला नि, अब हालिदिइसकेपछि ए यो बाटोमा हिँड्दो रहेछ, अब यसले खिचेर हाल्यो भने कतिले त्यो सोचिदिनुहुन्छ भनेपछि।
हो हो हो।
अनि धेरै जसो चाहिँ अब फोन खिचेर अब हालिदिने यही चाहिँ अलिकति दुःख चाहिँ लाग्छ मलाई।
अब धेरै फाइलहरू पल्टाउँछु भनेर भन्नुभएको छ, कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ?
एक्साइटेड छु म त एकदमै।
अँ
अब जति उहाँले अब काम गर्दै जानुहुन्छ हामीलाई कन्टेन्ट पनि त्यति नै बन्दै जान्छ, किनभने अब हामीले अब समाज र राजनीति अब देशलाई नै हाम्रो काम भनेकै झकझक्याउनु हो, व्यङ्ग्य गर्नु हो।
अँ
त्यो माथि अब जे जे छ त्यही त्यही ऐनामा छर्लङ्ग देखाइदिनु जस्तै हो हाम्रो काम भनेको चाहिँ। अनि त्यही भएर चाहिँ उहाँहरूले जति काम गर्नुहुन्छ हामीलाई त्यति फाइदा हो।
ओके, एज अ गेस्ट लिएर आउनु मन चाहिँ छ कि छैन तपाईँहरूलाई, तपाईँहरूको टिमलाई, उहाँहरूलाई?
छ नि एकदमै।
जस्तो बालेन्द्र शाह प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ, सायद तपाईँहरूको सोमा त अलि अगाडि आउनु पनि भएको हो होइन?
हजुर हजुर।
त्यति बेला हजुर हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
म थिइनँ त्यो बेला, थिएन, म अडियन्समा थिएँ त्यो बेला।
हुनुहुन्न थियो है त्यति बेला अडियन्स आउनुभएको प्रधानमन्त्रीजी पनि।
हजुर।
अब यो टाइममा सुदनजीको चर्चा अथवा अन्य धेरैजनाको चर्चा छ होइन? अब प्रेमजी बाहेकका अरू कसलाई तपाईँ एज अ गेस्टको रूपमा ल्याउन चाहनुहुन्छ? अब चाहिँ एउटा हुन्छ नि त मान्छेको इच्छा।
अब इच्छा अब धेरै नै छ, अब जो जति आउनुहुन्छ सबै अब सामान्य मान्छेहरू हुनुहुन्छ। अब मैले अब यहाँ बसेर अब हाम्रो सोमा चाहिँ बालेन शाह गेस्ट आउन अब के अरे आएको हेर्न चाहन्छु भन्यो भने कमेन्टमा स्योर तेरोमा किन आउँछ, त्यत्रो देशको प्रधानमन्त्री अब तेरोमा आएर बस्छ भनेर स्योरै कमेन्ट आउँछ, मलाई त्यो थाहा छ। त्यही भएर अब आउनु भए राम्रो हो। हामीले अप्रोच पनि कति ठाउँमा गरिरहेको हुन्छौँ, अब कतिपय गेस्टको समय नमिलेर कहिलेकाहीँ अब गेस्टको समय चाहिँ अब आज हुन्छ, हाम्रो सुटिङ भोलि हुन्छ।
हो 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 हो।
अब त्यो त अब हामी सुटिङ सार्नको लागि पनि अब हाम्रो 60-70 जना 80 जनाको टिम छौँ, अब 80 जनालाई एकै दिनमा टाइम सार भन्यो भने त्यो सकिँदैन।
हो। सकिन्न।
त्यो हिसाबले अनि अब मैले हेरिरहेको हुन्छु कमेन्टमा यो ल्याइदिए हुन्थ्यो, यो ल्याइदिए हुन्थ्यो भनेर। अब कतिपय अवस्थामा उहाँहरूले मान्नुहुन्न, कतिपय अवस्थामा हाम्रो बाध्यता हुन्छ, त्यो हिसाबले चाहिँ अब कतिपय आउनुहुन्न। त्यही अब त्यस्तै त्यस्तै छ भनौँ न दिदी।
ओके, अब जाँदा जाँदै होइन अन्तिम अन्तिममा पनि छौँ, जस्तो कमेडी बाहेक अरू चाहिँ तपाईँलाई केमा इन्ट्रेस्ट छ कमेडी बाहेक?
हजुर, सबैमा इन्ट्रेस्ट छ, एउटै आउँदैन फेरि। मलाई नाच्न पनि उत्तिकै मन लाग्छ, गाउन पनि उत्तिकै मन लाग्छ, अरू के के छ अब हुन्छ नि, एक्टिङ पनि उत्तिकै मन लाग्छ।
एक्टिङ त राम्रो छ नि तपाईँको, एक्टिङमा त केही।
होइन खै आफूलाई त्यो लेभलको छ जस्तो त लाग्दैन। अनि अब सबै गर्न मन लाग्छ तर आउँदैन भनौँ न।
ओके, अब चलचित्रमा नि गरिराख्नु भएको छ होइन?
हजुर हजुर
अब एक्टिङ वाइज पनि तपाईँलाई त कमेडी नै दिनुहुन्छ होला है, कमेडी नै गर भनेर सिन त त्यस्तै नै पारिदिनुहुन्छ होला।
हजुर हजुर हजुर। अहिलेसम्म जे जति गरेको छु, दुईवटा फिल्म गरेको छु अहिलेसम्म चाहिँ।
हो
के अरे बेहुली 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 अनि जलाकी गरेको छु मैले दुईवटा फिल्म।
एउटा बेहुली अनि अर्को हो हो
अब एउटा चाहिँ मङ्सिर 4 गते आउँछ, एउटा चाहिँ अब भदौ 26 गते भइहाल्यो।
भदौ 26 गते।
हजुरले पनि त्यहीँ देख्नुभयो अनि बोलाइहाल्नु भयो। भदौ 26 गतेदेखि फिल्म आउँदैछ, सबजना हेर्न गइदिनु होला भन्छु म चाहिँ अहिले यहीँबाट।
ओके, अरू पनि चलचित्रहरूमा त धेरैमा गर्दै हुनुहुन्छ नि अब बिस्तारै होइन
त्यस्तो साह्रो त छैन, कुरा चाहिँ हुँदैछ फाटाफुट्टा फाटाफुट्टा।
अहिले?
भटभटे भन्नेमा चाहिँ एउटा गेस्ट एपिरेन्स गरेको थिएँ मैले, अब भटभटे नि भनिदिइहालौँ भनेर भनिहालेँ मैले त।
मजाले आफ्नो प्रमोसन त गर्नु पऱ्यो नि होइन?
हजुर हजुर।
ओके, अब जाँदा जाँदै शुशिला आमाको अथवा कसैको क्यारेक्टर थोरै गर्न सकिन्छ एक लाइन?
मेरो चाहिँ अलिकति यो घाँटी बसेको अब खोकीले गर्दाखेरि चाहिँ अब सायद ननिस्किन सक्छ।
देखिरहेछौँ। हो हो हो। अँ,
शुशिला आमाको चाहिँ अलिकति कस्तो छ भने अलिकति अनुहार बिगारेर गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ माफी चाहन्छु।
ओके। अँ,
यति गरेर अब के भन्नु र खै, अब यो देशमा अब जेठो छोराले सरकार चलाइरहेको छ, गृहमन्त्री भइरहेको छ, ठिक छ, अब म हेरिरहेको छु, अब यस्तै भनेर चाहिँ यो चाहिँ अलिकति रियलवाला आवाज हो।
उम्,
मैले त्यहाँ गर्ने चाहिँ अलिकति स्लो, अब के भन्नु र खै बाबुहरूलाई, अब ठिक छ जे गरिरहेको छ भनेर चाहिँ यसो अलिकति स्लो भन्छ, त्यो चाहिँ त्यहाँ बुझ्नको लागि उहाँले गर्ने चाहिँ अलिकति फास्ट बोल्नुहुन्छ उहाँले चाहिँ।
उम्, उम्, ओके।
अनि मलाई अलिकति आउने भनेको अब महावीरपुन सरको
एक्ज्याक्टली, थोरै सुनौँ न, के छ र?
अब ठिक छ नि त, अब के भन्नु, अब राम्रोसँग अब पोडकास्ट चलाइरहनु भएको छ, अब चलाउनु होला। अब म पनि नयाँ नयाँ मन्त्री भएँ, अब यसको लागि अरूलाई पासोमा हाल्छु भनेको आफैमा परेँ।
अँ, अँ।
अब
तपाईँ धेरै हावा हुनुभयो अरे कि मन्त्रीज्यू, त्यस्तै भन्नुहुन्छ नि।
ए धेरै नगर भनेको
अँ,
उहाँको त्यो एउटा चाहिँ साह्रै रमाइलो लाग्छ मलाई। त्यो अब उहाँ किताब बेच्दै गर्दाखेरि डिस्टर्ब, अब
अँ। तपाईँ सँगै पनि हुनुहुन्थ्यो है एकचोटि?
एकचोटि चाहिँ थिएँ म किताबै किन्नको लागि गएको थिएँ,
अँ। तपाईँले उहाँले तपाईँलाई चिन्नुभयो त्यति बेला? तपाईँको होइन, उहाँको पनि धेरैजना हुनुहुन्छ नि उहाँसम्म भिडियो पठाउनेहरू।
उहाँलाई चाहिँ के मतलब हो र। भिडियो त मैले नि पठाएको छु, मैले हजुरको गरेको थिएँ भनेर ठिक छ भन्नुभएको थियो मेसेजमा।
उम्, अँ,
अनि त्यो माथि उहाँको सहायक उहाँले चाहिँ चिन्नुभयो, अनि उहाँ जस यस्तो यस्तो हो भनेर चिनाइदिनु भयो।
हुनुहुन्छ। अँ, अँ।
अनि त्यस्तो साह्रो वास्ता नि गर्नु भएन। अब उहाँ एउटा भिजन बोकेर अब हिँडिराख्नु भएको मान्छे, अब म हजुर
वा हिँड्ने मान्छे, आफ्नै तालको मान्छे होइन, आफैले मन्त्रालय खडा गर्नुभयो, आफै मन्त्री हुनुभयो, ठुलो कुरा हो नि, लाग्छ नि होइन कहिलेकाहीँ।
हजुर धेरै ठुलो। अनि उहाँ आफ्नै भिजन बोकेर हिँड्नु भएको मान्छे, अब हामी जस्तो अब साना मान्छेको अब त्यो उसमा अड्किनु पनि हुन्न जस्तो लाग्छ मलाई।
अँ, ओके।
अनि अब त्यो टाइममा चाहिँ देखेकै चाहिँ साह्रै रमाइलो लाग्ने, म जतिखेर पनि हेरेर हाँस्ने भनेको चाहिँ त्यो मान्छे अब किचकिच गरिरहेको हुन्छ नि त किताब, ए नगर्नु भने धेरै त्यो प्रश्न नसोध त भाइ भनेर त्यो चाहिँ साह्रै रमाइलो लाग्छ मलाई त्यो।
अँ, अँ। अँ, कुट्छु पिट्छु पनि भन्नुहुन्छ उहाँले बेला बेला झनक्क रिसाउँदाखेरि होइन।
हजुर
ओके, अन्तिममा अब दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? अब तपाईँहरूको पर्फर्मेन्स हेरेर होइन धेरैजना बस्नुहुन्छ, कहिले आउँछ भनेर एपिसोड कुरेर बस्ने एकजना भ्युवर्स त म पनि छु, तपाईँहरू सबैको हेरेर बस्न।
हजुर हजुर आज बेलुका आउँछ हेर्नुहोस् है त।
ल, सो के भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई?
जे जति काम गरिदिनु भएको छ, मन पराइदिनु भएको छ, अब अझै मन पराइदिनु होला। अनि अब कहिलेकाहीँ अब तलमाथि भइहाल्छ, त्यसमा चाहिँ अब यो यो भएको छ भनेर प्रष्टै भनिदिनु, त्यस्तो अब हुन्छ नि खुलेर भनिदिनु भयो भने चाहिँ अझ हामीलाई सजिलो हुन्छ। अनि प्लस नेक्स्ट अब के गर्दा अझ राम्रो हुन्छ कि मलाई चाहिँ यस्तो हेर्न मन छ भन्यो भने चाहिँ अझ हामीले पनि त्यसमा वर्कआउट गर्न सकिन्छ। त्यही भएर चाहिँ जे मन लागेको छ त्यो चाहिँ भनिदिनु होला, भनिदिनु होला भन्दै गर्दा अब हुन्छ मुख छाडेर चाहिँ गाली नगरिदिनु होला, त्यति भन्छु म चाहिँ।
ओके, हस्, आइदिनु भयो त्यसको लागि एकदमै thank you so मच.
हस्, thank you दिदी, एकदमै।
अब तपाईँको पर्फर्मेन्स हेरेर धेरैजना हाँस्नेहरू हुनुहुन्छ, अझै हँसाउनु होला, अझै राम्रो राम्रो क्यारेक्टरहरू गर्नु होला एकदमै।
हजुर हजुर एकदमै। हजुर बल्ल सुरु भयो, अब गरिन्छ।